सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 27 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा 90 वर्षीय आमा आफ्नो सन्तानको तस्बिर बोकेर लमजुङ सुन्दर बजारदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। आफ्नो सन्तान, आफ्नो छोरा कहाँ छ थाहा छैन, न लास न सास केही पनि नपाउँदाको पीडामा आमा लगायतको परिवार हुनुहुन्छ। कतै छ कि आउला कि भन्ने आशा बोकेर आमा अहिले मलाई भेट्न चितवन आइपुग्नु भएको छ। आमा नमस्कार। आमा हजुरको नाम? हजुरको नाम?
पदम कुमारी।
पदम कुमारी के हो? हजुरको थर के हो?
सापकोटा।
पदम कुमारी सापकोटा।
हजुर।
छोराको नाम के हो आमा?
मोहन बहादुर।
मोहन बहादुर। मोहन बहादुर सापकोटा। हराएको 27 वर्ष भयो।
भयो।
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो मोहन बहादुर?
कता कता दिल्ली कलकत्ता भन्थे, आउने जाने नि गरेका थिए।
दिल्ली,
कलकत्ता।
कलकत्ता।
हजुर।
27 वर्षदेखि केही अत्तो पत्तो छैन।
छैन।
कति सालको जन्म हो?
15 मङ्सिरको।
2015 सालको जन्म हो। मङ्सिरको।
हजुर, 18 गते।
अहिले 68 वर्षको हुनुभयो।
कति भयो?
68 वर्षको हुनुभयो। के भन्न चाहनुहुन्छ छोरालाई, के भन्नुहुन्छ? ल उ त्यहाँ हेरेर भन्नुहोस् त आमा।
त्यहाँ म त आइज देख्छु, भेटाउँछु भन्छु बाबु।
देख्न मन लागेको छ, आइदिए हुन्थ्यो, भेट्न मन लागेको छ।
आफ्नो पानी खानेकुरो खाने लिने, आफ्नो सम्पत्ति सियारी दाजुभाइले नै खाएर भयो नि।
कतिजना छोराछोरी हजुरको?
3 भाइ छोरा 3टी छोरी छन्।
बुवाको नाम के थियो? बुवाको नाम, हजुरको श्रीमानको नाम? तेजबहादुर। बुवा त्यही त, तिरबहादुर, धीरबहादुर। धीरबहादुर सापकोटा बुवा हुनुहुन्छ। अहिले बुवा भगवान्को प्यारो भइसक्नु हो, हुनुहुन्न। आमा यो उमेरको आमा हुनुहुन्छ। छोरा आउने आशामा आमा बसिराख्नु भएको छ। 27 वर्ष बित्यो आफूले जन्माएको आफ्नो सन्तानको अत्तो पत्तो नभएको। उमेरले छोरा नै अहिले 68 वर्षको हुनु हो। 15 सालको हो भने चाहिँ 68 वर्षको हुनु हो। केही अत्तो पत्तो छैन। जेठो छोरा, उहाँ जेठो हो, जेठो सन्तान।
जेठो छोरो।
के भन्नुहुन्छ एकचोटि फोटो हेरेर भन्नुहोस् त, के भन्न मन छ?
म त आइज भन्छु नि बाबु, आइज भेटोस् भन्छु, आफूले पानी खाने कुरो खा भन्छु। त्यो अनुभव
विवाह भएको थियो कि नै? बालबच्चा थिए होला?
थिएनन्।
थिएनन्? ए,
योपालि आएको थियो, कोही उता छ भन्छन्, कोही उता छ भन्छन्। हुनाले केही पनि भएको छैन जस्तो लाग्छ मलाई।
म बिन्ती गर्छु, उहाँको अनुहारको तस्बिर पनि धेरै चेन्ज हुँदैन, किनकि हराएको 27 वर्ष हो, पहिल्यै सानैबाट हराएको पनि होइन। कोही हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, विशेष गरी भारतमा, कलकत्ता होस्, दिल्ली होस् अथवा विभिन्न ठाउँमा यो भारतमा रहेका सबै नेपालीहरूसम्म पुर्याइदिन आग्रह गर्छु। यो तस्बिरमा देखिनु भएको व्यक्तिका बारेमा कसैलाई केही जानकारी छ, कहीँ देख्नु भएको छ, भेट्नु भएको छ, कहीँ हुनुहुन्छ भने म बिन्ती गर्छु आज उहाँको खोजीमा जुटिदिनुहोस्। एउटा आमा, भगवान रूपी आमा जीवनको उत्तरार्धमा हुनुहुन्छ। अन्न पानीको शरीर हो, कतिखेर के हुन्छ केही कसैलाई थाहा छैन। त्यस कारणले आमाको अन्तिम चाहना एकचोटि आफ्नो जेठो सन्तानलाई भेट्ने चाहना छ। म बिन्ती गर्छु आदरणीय दाजी, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर आइदिनुहोस्। आफूलाई जन्म दिने आफ्नो आमा, आफ्ना दाजुभाइ, आफ्ना आफन्तीहरू सम्झेर आइदिनुहोस्। तपाईँको प्रतीक्षामा तपाईँको घर छ, तपाईँलाई जन्म दिने आमा छोरो आउने आशामा बस्नु भएको छ। म बिन्ती गर्छु तपाईँका बारेमा हामीले प्रयास गर्छौँ, उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला। उहाँ को हुनुहुन्छ हजुरको?
कान्छो छोरो।
दाइ नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो बुद्धि सापकोटा।
बुद्धि सापकोटा। आमाको नाम फेरि भनिदिनुहोस् त।
पदम कुमार सापकोटा।
बुवाको नाम?
धीरबहादुर सापकोटा।
हराउने दाईको नाम?
मोहन सापकोटा।
मोहन सापकोटा। हजुरको दाजुभाइ कतिजना? तिनजना।
तिन दाजुभाइ।
के भन्न चाहनुहुन्छ दाइलाई?
अब इन्डियाको जुनसुकै कुनामा भए पनि अब आइदिनु होला। कहाँ हुनुहुन्छ अब आउन नसके हामी लिन आउँछौँ, यही भन्छ।
सुन्दर बजारमै हो घर अहिले हजुरहरूको?
पहिला तनहुँ हो।
तनहुँ हो।
अहिले चाहिँ सुन्दर बजार।
दाइ हराउँदा तनहुँ हो?
हराउँदा तनहुँबाटै हो।
तनहुँ कुन ठाउँबाट?
तनहुँ चोक चिसापानी भानुनगर।
अनि उहाँका त्यतिखेरका साथीभाइहरूको नाम हजुरलाई केही याद छ?
साथीभाइको नाम त अब मलाई त्यति याद छैन।
उहाँले एकदमै मिल्ने साथीभाइहरू सम्झिनुहुन्छ कोही?
छोरो जेठो एउटा क्या हो त्यसको नाम?
त्यो नाम त मलाई याद भएन।
ठिकै छ। म बिन्ती गर्छु आदरणीय दाजीका बारेमा खोजी हामी प्रयास गर्छौँ। अहिले कान्छो भाइ दाई भेटिने आशामा आमा बोकेर आउनु भएको छ।
भगवान रूपी आमाको चाहना, एउटा दाजुभाइको चाहना, आफ्नो परिवारको अग्रजलाई भेट्नेछ। म बिन्ती गर्छु आदरणीय दाई, यदि भगवानको प्यारो हुनुभएको छैन, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने प्लिज घर सम्झेर आइदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति प्लिज हाम्रो सम्पर्कमा आइदिनु होला। हाम्रो नम्बर 9801564808, 98514941मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। यो मानवीय प्रयास सबैसम्म पुगोस्। नमस्कार।